फागुन 21 को चुनावले नयाँ संसद आउनेछ, त्यसपछि नयाँ सरकार दिनेछ। तपाईँले कस्तो संसद आउँदैछ भन्ने परिकल्पना गर्नुभएको छ? कस्तो सरकार बन्छ होला? या अहिले हामीले देखिरहेको चिज अनुसार चाहिँ जुन जुन जस्ता जस्तो पात्रहरू पपुलिजमको एउटा चिजले चाहिँ पात्रहरू हामीले पनि देखिरहेछौँ, त्यसले हाम्रो सोसाइटीलाई कतातिर लिएर जान्छ होला, या भनौँ समग्र देश कतातिर जान्छ अबको चुनावपछि? किन अहिलेसम्मको जुन अवस्था हामी अहिले 21 गतेको चुनावले चाहिँ निकास दिन्छ भन्ने चिजमा छौँ नि त, आम जनतामा पनि त्यही छ। के देखिरहनु भएको छ?
अब हामी कहाँको विगतको राजनीतिक संस्कार संस्कृति हेर्ने हो भने अब आउने संसद पनि सकारात्मक हुँदैन कि भन्ने मलाई लाग्छ विगतमा। किनभने अब अहिले पहिलो त हाम्रो चुनावी पद्धति जुन छ त्यसले बहुमत एउटा दललाई बहुमत दिने सम्भावना न्यून हुन्छ। समानुपातिक पद्धति रहेसम्म बहुमत आउने एकदम कठिन अवस्था, त्यो कतिपय बेला त्यो प्रत्यक्ष थियो भने हुन सक्थ्यो, त्यो सबै प्रत्यक्ष 275 प्रत्यक्ष थियो भने सम्भावना अधिक थियो।
या 165 मात्रै हुन्थ्यो भने पनि
त्यो भनेको त्यो समानुपातिक पद्धति नहुँदो हो त बहुमत ल्याउन सक्ने सम्भावना थियो, किन विगतमा भएको पनि हो। जस्तो 48 सालमा पनि बहुमतै आएको हो र 56 सालमा पनि बहुमतै चुनावमा आएको हो। त्यो कारणले अब अहिले समानुपातिक पद्धतिले जस्तो माओवादीले 64मा झन्डै झन्डै बहुमत ल्याएको थियो नि त प्रत्यक्षमा, तर समानुपातिकले त उसले तल बहुमत ल्याउन दिएन। अहिले पनि अवस्था लगभग लगभग त्यस्तै हो। अनि अर्को बहुमतै ल्यायो भने पनि त्यो फेरि निरन्तर जान सक्ला जस्तो मलाई लाग्दैन। 48 56मा त्यतिखेर त एकै पार्टीका लागि वर्षौँ जेल बसेकाहरू चाहिँ सिद्धान्त निष्ठाका लागि चाहिँ त्यो सिङ्गो जीवनै बिताएकाहरू त एक ठाउँमा मिल्न सकेनन्। सत्तामा पुगेपछि चाहिँ विभाजन हुन पुगे, गुट गुटका राजनीतिमा गए, त्यो खालको प्रवृत्ति, त्यो खालको दृश्य मञ्चित भएकै हो। अब अहिले त अब चुनावका बेलामा पात्र पात्र जोडेर कसका सिद्धान्त के हो, कुन पृष्ठभूमिको हो, उसले चाहिँ भोलि के गर्न सक्छ भन्ने कुनै अनुमान छैन। यो चाहिँ पूर्वानुमान योग्य चाहिँ अहिलेको चुनावमा छैन, त्यस्ता पात्रहरू कम छन्। त्यसले भोलि गएर तिनीहरू मिल्छन् भने, बहुमतै ल्याएछन् भने मिल्छन् भन्ने लाग्दैन। 6 महिना पुगेपछि त्यो जसलाई घोषित गरेको छ त्यसलाई फालेर अर्को व्यक्ति आउने महत्त्वाकांक्षी नै जाग्न सक्छ। किन 56 सालमा कृष्णप्रसाद भट्टराईलाई अगाडि सारिएकै हो, तर 9 महिना नपुग्दै उहाँलाई राजीनामा दिन बाध्य पारेको अवस्था पनि थियो। अब अहिले मानिलियो कुनै दलले ल्याएछ भने पनि फेरि उसले निरन्तर चाहिँ 5 वर्ष बहुमतै ल्याएछ भने 5 वर्ष काम गर्न सक्ने चाहिँ म चाहिँ देख्दिनँ। किन हाम्रो चरित्र नै त्यो खालको भइसक्यो कि राजनीतिक चरित्र नै धोखाधडी त एउटा हाम्रो संस्कारै भइसक्यो। त्यसले गर्दा बहुमत ल्याए पनि गाह्रो छ। अनि अर्को चाहिँ अब चुनावका बेलामा राजनीतिक दलका नेताहरूले एक्लै अर्कालाई धेरै गाली नगरे हुन्थ्यो भन्ने लाग्छ। भोलि गएर कुन कुन दल मिलेर चाहिँ गठबन्धन गर्नुपर्छ त हामीलाई थाहा छैन, उनलाई पनि थाहा छैन होला। त्यो कारणले गर्दा एउटा दलका नेतालाई बेसकन गाली गर्ने अथवा अचाक्ली गाली गरिरहँदाखेरि भोलि त्यही दलसँग सहकार्य गर्नु पर्यो भने उनीहरूलाई नै पिरो होला, अमिलो होला। मतदाताले पनि त हिजो त्यसरी गाली गर्ने, आज चाहिँ घाँटी जोड्दा त हामीलाई मजा लागेन नि भन्ने मतदाताहरूले नि पिरो चाहिँ अनुभूति गर्नुपर्ने हुन्छ। त्यसले चुनावी मैदानमा स्वस्थ तवरले आफ्नो एजेन्डा र कुनै चाहिँ बढी गाली नगरिकन, जथाभावी गाली नगरिकन एजेन्डाको बारेमा छलफल गर्न सक्ने भयो। त्यो छलफल गरेर गयो भने र अनि चुनावपछि पनि हामी सहकार्य गर्नुपर्छ, सहकार्यको संस्कृति चाहिन्छ भन्ने गरी गयो भने राम्रो हुनसक्छ। अथवा धेरै दलीय चार अहिले ठुला दल भनेका सबैले संविधान संशोधनको एजेन्डा अघि सारेका छन्। त्यो एजेन्डा अघि सारिरहँदाखेरि संसदमा त 2/3 चाहिन्छ, 2/3का लागि पनि सहकार्य त आवश्यक भइगयो। त्यसले गर्दा त्यो सहकार्य संस्कृतिलाई बढावा दिने गरी चुनावी माहौलमा गए र त्यसरी नै अहिले भाषण गर्दा हामी सहकार्य गर्छौँ भन्ने चाहिँ म्यासेज दिन सक्यो भने उनीहरूकै लागि राम्रो हुन्छ। उनीहरूले अहिले एक्लै अर्काले गाली गरिरहेका छन्, त्यो गाली गरिरहँदा भोलि त उनलाई अप्ठ्यारो पर्न सक्छ। त्यो अर्को संसद त्यो प्राय अब त्यो कारण संसद हङ बन्न सक्ने सम्भावना अधिक छ।
जस्तो
अनि अर्को चाहिँ के हो भने विगतमा नेताहरूको एउटा निष्ठाबाट आएको थियो, अब अहिले त चुनावकै बेलामा जे जसरी तडक भडकपूर्ण देखिया छ नि, एकदम खर्चालु देखिएका छन् र चुनावमा चाहिँ पहिले अनुचित शैली प्रदर्शन भइसकेको अवस्था छ। त्यसले भोलि तिनै व्यापारिक गृहहरूलाई लाभ नदेलान् भन्न सकिँदैन। हिजो वारियर चाइनिज जुत्ताबाट सत्तामा पुग्नेहरूले त त्यो खालको विकृति मचाए भने अब अहिले त सिधै 5 तारे होटलमा प्रेस कन्फरेन्स गरेर दल खोल्नेदेखि लिएर चुनावी मैदानमा जाँदा कसका गाडी प्रयोग गरेका कथा समेत आइरहँदा चाहिँ त्यो चाहिँ त्यसले चाहिँ खल्लो बनाइसकेको छ। भोलिको संसदमा पनि तिनैलाई लाभ पुर्याउने, हिजोभन्दा खास सुधार नहुने हो कि भन्ने चाहिँ एक किसिमको चाहिँ आभास दिलाउँदै गएको स्थिति छ।
हजुरले जस्तो अघि एजेन्डाको कुरा गर्नुभयो, विचारको कुरा गर्नुभयो, बहस पनि हुनुपर्छ, पूर्व बहस भनौँ न, चुनावभन्दा अगाडि भन्नु पनि भयो।
तपाईँलाई लाग्छ अहिले जस्तो अहिलेको बेलामा आजको जुन राजनीतिक कल्चर जुन डेभलप भइरहेछ हामी कहाँ, त्यहाँभित्र विचार, एजेन्डा भन्ने कुराहरू अब बाँकी छन् होला?
अहिले त हामी कहाँ मतदातामा पनि त्यही छ, राजनीतिक तह पनि कसैलाई एकदम देवत्वकरण गर्ने, कसैलाई अपराधीकरण गरिरहेका छौँ हामीले। त्यसले चाहिँ मान्छेलाई मान्छेको रूपमा व्यवहार गरिरहेका छैनौँ। त्यही कारणले मान्छे मान्छे मात्रै हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, उम्मेदवारले पनि बुझ्नुपर्छ। म धेरै अलौकिक सपनाहरू बाँडेँ भने मैले भोलि लौकिकलाई खुसी पार्न सक्दिनँ, भोलिका दिनमा प्रश्न गर्छन्। त्यो कारणले आजको दिनमा राज्यको पहिला रिसोर्स बुझ्ने र त्यो जे गर्छु भनेर चाहिँ त्यसका लागि चाहिँ के के गर्ने। अब धेरै खोइ मैले अझसम्म निजी क्षेत्रलाई हामी एकदम उत्प्रेरित गर्छौँ भनेको त सुनिएको छैन।
हामीलाई यो भगवान बनाउने चिज के कारणले आउँछ दाइ? के हामी यसको मुख्य कारण चाहिँ के हो? किन हामी किन कुनै नेतामा हामी किन भगवान देख्छौँ, यसले चाहिँ आएर चाहिँ यो चाहिँ तिलस्मी, यो यसले चाहिँ भोलि आएर सबै कुरो ठिक पार्छ भन्ने खालको जुन नायक खोज्ने हाम्रो समाजले खोजिरहेछ, त्यो कारण के हो?
अब अहिले सामाजिक त्यो चाहिँ हामी खासमा अधिनायकवादबाट आएको कारणले गर्दा एक व्यक्ति एक परिवारले शासन गर्दै आएको छ।
ए
यहाँ चाहिँ संस्थागत सोचमा र दलीय पद्धति भनौँ, दलीय पद्धति अनुसार संस्थागत सोच न्यून हुँदाको अवस्थामा नि हामी व्यक्तिबाटै सबै कुराहरू देख्छौँ। व्यक्ति त खालि त्यसलाई त्यो अलिकति उसले फेसिलिटेट गर्ने व्यक्ति भयो भने ठिक छ पनि हुनसक्छ। उसले राज्यका संयन्त्रलाई खुकुलो बनाएर हरेक नागरिकको सम्मान हुने, हरेक नागरिकले एकदम सम्मानित फिल गर्ने भयो भने त्यो मुलुक अगाडि बढ्छ। म कसैलाई सिद्ध्याइदिन्छु, कुनै समूहलाई नै बाँकी राख्दैन भन्यो भने त त्रासको वातावरण हुन्छ नि। अब त्रासमा शासन गर्छु भन्यो भने त्यो खालको चाहिँ पहिले सुरुमै त्रासको वातावरण देखाउँछ भने भोलि गएर उसले लाने त अधिनायकवादमा हो होइन। एक किसिमको त्यो खालको खतरा पनि छ। मतदाताले चाहिँ हामीले आफूलाई भगवान् बनाइरहेका व्यक्तिले भोलि दुःख दियो भने त्यतिखेर चाहिँ अनुभूत चाहिँ अप्ठ्यारैपूर्ण अनुभूत गर्नुपर्ने स्थिति आउन सक्छ।
त्यतिखेर ढिलो भइसक्यो हुनसक्छ कि?
त्यो ढिलो भइसकेको हुनसक्छ। हामीले विगतमा देखेको हो भने हामी कहाँ त्यो विस्मृति एकदम त्यो स्मृति चाहिँ एकदम छिटो बिर्सिन्छौँ हामीले। त्यो अर्को चाहिँ मुलुक नयाँ पुस्तालाई विगत पनि पढाइएनौँ होइन। कतिपय चाहिँ अब विगतमा स्वर्ग थियो मुलुक भन्ने खालले चाहिँ परिभाषा गरिरहेका छन्। जतिखेर चाहिँ काठमाडौँ आउनको लागि चितवनबाट काठमाडौँ आउनु पऱ्यो भने 3 दिन लाग्थ्यो भन्ने कुरा नागरिकले त भन्नु पऱ्यो। त्यो धेरै दिन धेरै वर्ष भएकै छैन त्यहाँबाट यो देश जोडिएकै होइन। त्यसले देश पहिला गाह्रै थियो, बरु बन्दै गएको छ। यसलाई कसरी चाहिँ बनाउने र यसलाई चाहिँ कसरी सकारात्मक वेमा लाने, सकारात्मक चाहिँ सोचबाट कसरी विकास गर्न सकिन्छ भन्ने भयो भने राम्रो हुनसक्छ। गाली र कसैलाई चाहिँ भगवान् ठान्ने, कसैलाई राक्षस ठान्ने प्रवृत्ति देखियो भने त्यसले चाहिँ राम्रो गर्दैन। राक्षस र भगवान्का बिचमा धेरै मान्छे हुन्छ, राक्षस त एउटा होला, भगवान् पनि एउटा होला। यहाँ त मान्छे त अथाह छन् नि, अथाह मान्छेलाई मान्छेकै रूपमा चाहिँ व्यवहार गर्न सकियो भने राम्रो हुन्छ। अहिले हामी कहाँ यो जुन चाहिँ पछिल्लो समय डरलाग्दो गरी गएको चाहिँ बहस पनि एकदम व्यक्ति केन्द्रित हुँदै गएको छ।
हो।
यसले गर्दा मान्छेले मुलुकबारे बुझ्न पाएनन्। मुलुकका इतिहास होला, मुलुकका धर्म होला, संस्कृति होला, सम्प्रदाय होला, मुलुकमा त यति धेरै चिजहरू छ नि, तर हामी त्यो कुराहरू एकदम गौण बनाइरहेको छौँ। व्यक्तिमा गएर चाहिँ कुरा गरिरहेको छौँ, यो व्यक्ति आयो भने यो होला, यो व्यक्तिले के गर्ने, त्यसलाई त्यो व्यक्तिलाई पनि त्यो उसको समूहले सहयोग गर्नुपर्ने, त्यो समूहमा रहेका पात्रहरूको पनि एकले अर्कालाई सम्मान गरेको माहौल हुनुपर्ने त होला नि। जितेर गएका जनप्रतिनिधिहरूमा पनि अब ए र बी सीमा चाहिँ त्यो वर्गीकरण गर्ने राणाकालकै जस्तो गरी एबिसी राणाकै जस्तो अहिले पनि दलमा चुनेर गएपछि पनि त्यही दल किन टुट्छन् त, दल किन टुट्छन् भने त्यही दलभित्रै रहेका पात्रहरूले सम्मानको अनुभूति गर्न नपाएपछि नै फुट्ने हो। त्यो हुनसक्छ भनेर चाहिँ अब यो चाहिँ संस्थागत सोचमा गयो भने राम्रो हुनसक्छ। तर हामी व्यक्ति व्यक्ति भनिरहेका छौँ, व्यक्ति र रबिनहुड शैलीको सपना हामी देखिरहेका छौँ, त्यो चाहिँ गलत हो। त्यसले चाहिँ भोलि हामीले कहीँ पुर्याउँदैन। हरेक नागरिकको उत्तिकै दायित्व हुन्छ, जनप्रतिनिधि वारिस मात्रै हुन्। हरेक नागरिकले राज्यप्रतिको राज्यलाई दिने कन्ट्रिब्युसन के हुनसक्छ भनेर सोच्यो भने मात्रै अलिकति फरक हुनसक्छ।